फाटेको मन सिलाउनका लागि विदुर नगरपालिका न्यायिक समितिले आयोजना गरेको 8 दिने आधारभूत मेलमिलाप तालिम सम्पन्न भएको छ। कार्यक्रममा समितिका संयोजक एवं विदुर नगरपालिकाका उपप्रमुख गीता दाहालले समाजमा एक आपसमा हुने मनमुटाव, झैझगडा, एक आपसको मनमुटाव विवाद मिलाई समाजमा शान्ति र अमन चयन स्थापना गर्नको लागि मेलमिलापकर्तालाई आधारभूत तालिम दिएको र आगामी वर्षमा मेलमिलाप केन्द्रलाई अझ व्यवस्थित बनाउने बताएका छन्।
यहाँ थुप्रै मुद्दाहरू चाहिँ नगरपालिकामा चाङ भइरहने अनि जब उपप्रमुख कार्यकक्षमा छैन त्यो मुद्दा पेन्डिङ रहने अवस्था थियो। अब हामीले यसलाई बिस्तारै स्थानीय तहबाटै त्यहाँको समस्या त्यहाँका व्यक्तिलाई थाहा हुन्छ, त्यहीबाट त्यो मुद्दा कसरी सञ्चालन भएको छ भन्ने थाहा हुन्छ भनेर प्रत्येक वडामा मेलमिलाप केन्द्र स्थापना सँगसँगै तपाईहरुलाई मेलमिलापकर्ता पनि उत्पादन गरेका छौँ। यो तालिमको विशेष उद्देश्य भनेको जुन जुन वडामा कम, जहाँ पनि हामीले कम्तीमा 5 जना चाहिँ मेलमिलापकर्ता हुनुपर्ने र त्योभन्दा बढी हुँदा पनि केही फरक नपर्ने, तर कम्तीमा 5 जना चाहिँ हुनै पर्ने भन्ने उद्देश्यका साथ हामीले मेलमिलापकर्ताको सूचीकृतको लागि सूचना आह्वान गर्यौं। कतिपय वडाहरूमा 1 जना 2 जना भन्दा मेलमिलापकर्ताहरू पाइएन, उहाँहरूको यहाँ सूचना उनी आएन, निवेदन नै नपरेपछि हामीले बाँकी वडाहरूलाई पनि सूचीकृत गर्नको लागि र मेलमिलापकर्ता पुरा गर्नको लागि आज तपाईहरुलाई यो तालिम सञ्चालन गरेका छौँ।
यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै विदुर नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत सुदेव कुमार पोखरेलले मेलमिलापको विषय गहन विषय भएकोले एक आपसमा मनमुटाव भएमा मान्छेको मन फाट्ने र सोही फाटेको मनलाई सिउन सकेमा एउटा व्यक्तिले परिवार, समाज र राष्ट्रबीच हुने मनमुटाव रोक्न सक्ने बताए।
हाम्रो परिवारभित्र पनि हामीले दिनै पछि हामीले त्यो कतिवटा परिवारमा हामीले खेल्दै आएका छौँ। त्यो सबैको प्रमुख कारण खोज्दै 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 जाँदा नि विभिन्न अन्य कारण पनि हुन्छन्, त्यो मात्रै मैले प्रमुख कारण भनेको होइन। त्यो व्यक्तिगत अहम, व्यक्तिगत मनोमालिन्यता र व्यक्तिगत बुझाइको कमी हो। एकअर्काको स्वभाव, एकअर्काको व्यवहार, एकअर्काका भनाइहरू, एकअर्काका आकाङ्क्षाहरू, एकअर्काका ले एउटा अर्कासँग खोजेका कुराहरू पुरा नहुँदाखेरि त्यहाँबाट सुरु हुन्छ क्या, त्यहाँबाट द्वन्द्व सुरु हुने हो। त्यसलाई त्यही लेभलमा त्यही तहमा गएर समाधान गर्न खोजियो सकियो भने, मध्यस्थता गर्न सकियो भने ती विवादहरूले झामिएर अदालतको ढोका धाउनु पर्ने अथवा द्वन्द्वैमै जानुपर्ने, हिंसात्मक रूप लिनुपर्ने अवस्था आउन सक्दैन।
2072 सालदेखि नुवाकोट जिल्लामा काम गर्दै आइरहेको न्यायिक समितिले फाटेको मन सिलाउँदै गुमेका विश्वासलाई फर्काएको, एक आपसमा विवाद मिलाउनका लागि समाजमा शान्ति र सुव्यवस्था कायम गरेको प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्रका संयोजक एवं तालिमका प्रशिक्षक सीताराम पौडेलले बताए।
हामीले चौथो दिनबाट मेलमिलाप सम्बन्धी अभ्यास र त्यसको फिल्डमा गइसकेपछि हामीलाई आउन सक्ने समस्याहरू के के हुन् भन्ने विषयमा पनि विशेष गरी जोड दिँदै सैद्धान्तिक र व्यवहारिक दुवै पक्षलाई जोड दिएका छौँ। र यसरी काम गर्ने क्रममा हामीले तालिमको अवधिमा विशेष गरी व्यवहारिक पक्षलाई जोड दिँदै भोलि फिल्डमा गइसकेपछि आउने समस्या तिनीहरूलाई कसरी निराकरण गर्ने भन्ने कुराहरूमा पनि यहाँलाई निपुण बनाउन खोजिएको छ। वास्तवमा यो तालिम मात्रै सबै थोक होइन, हामीले व्यवहारमा गएर आजको दिनसम्म जति सिक्यौं अब तालिम आज सकिएको होइन, आजदेखि सुरु भएको हो।
तालिममा धेरै कुरा सिक्ने मौका मिलेको र अझ लामो समयको तालिम भएमा मेलमिलापकर्ताले नै समाजमा हुने आपसी विवाद मिलाउन सक्ने 8 दिने तालिममा सहभागी रोजिना रिमालले बताइन्।
यो तालिमबाट मैले निकै धेरै महत्त्वपूर्ण कुराहरू सिकेको छु, जस्तै मेलमिलाप भनेको के हो, हामीले चाहिँ समाजमा द्वन्द्वहरू परिरहँदा यसलाई कसरी मिलाउन सक्छौँ हैन, अनि आफ्नो भूमिकाहरू के के छ त्यसमा भन्ने कुराहरू चाहिँ सिकेँ।
2072 सालमा स्थापना भएको न्यायिक समितिले नुवाकोट जिल्लाभरि मेलमिलापकर्तालाई आधारभूत तालिम दिँदै आएको छ। आधारभूत मेलमिलाप तालिममा विदुर नगरपालिकाको 13वटा वडाबाट 25 जना सहभागी भएका थिए।